धन्यवाद मेयर साहब, उहाँले लामो समयदेखि प्रणामी समाजको लागि र विशेष गरी नवतन धाम भैमाल मन्दिरको लागि राम्रो योगदान पुर्याउनु भएको छ। आगामी दिनहरूमा पनि उहाँको सेवा निरन्तर रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। उहाँको राजनीतिक जीवन सेवामय बनोस्, सबैलाई सत्प्रेरणा दिन सक्नुहोस्, यही शुभकामना छ। र म आफ्नो लामो समयको प्रतीक्षामा हामीलाई साथ दिनुहुने आजका विशिष्ट अतिथि सानुकाजी श्रेष्ठ सभामुखज्यूलाई आफ्नो शुभभाव राख्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। सानु कुमार श्रेष्ठज्यू।
प्रणाम। आजको यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएको अमृत राज महाराजजी र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागिता हुनुभएका मन्त्रीज्यू हामीबाट बिदा भइसक्नु भएको छ र जगतगुरु कृष्णमणि महाराजजी र हाम्रो यस कागेश्वरी मनोहरका प्रमुख, महालक्ष्मी महानगरका नगरपालिकाका उपप्रमुखज्यू, प्रधानमन्त्री कार्यालयबाट पाल्नुभएका सचिवज्यू, डायसमा रहनुभएका सम्पूर्ण अतिथिगण लगायत सुन्दर साथ भक्तजनहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाका साथीहरूलाई पनि म कोटी कोटी प्रणाम भन्न चाहन्छु। धेरै कुराहरू मेरो बोल्नु छैन, किन भन्दाखेरि मन्त्रीज्यूले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ। हाम्रो मेयर साहब, कागेश्वरी मनोहराको मेयर साहबले म के गर्छु विकास निर्माणको सन्दर्भमा उहाँले यहाँ गर्ने कामको प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ। जगतगुरु कृष्णमणिज्यूले तपाईँलाई सन्देश दिइसक्नु भएको छ। म यस पावन अवसरमा यति मात्र भन्न चाहन्छु कि तारतम्य वाणीको चतुर्थ शताब्दी अथवा यो 400 वर्षको अवधिमा जुन महामन्त्र मतलब प्रारम्भ भएको अथवा सुरुवात भएको भन्ने छ, तर मलाई लाग्छ भागवत गीता 1200 बिसीको, मैले यसो किताब हेर्दाखेरि 1200 वर्ष बिसी भन्नाले लगभग 3300 वर्ष अगाडि यो प्रारम्भ भएको भन्ने इतिहासमा भेटिन्छ। त त्यस भएको हुनाले सनातन धर्म सायद मानव जातिको जन्म भएदेखि, मानव जातिको जब सुरुवात भयो त्यति बेलादेखि नै चलन चल्तीमा आइराखेको यो धर्म सायद सनातन धर्मको रूपमा यो ओमकार मण्डलको रूपमा पनि लिन सकिन्छ। यहाँ धर्मको नाउँमा हामी धेरै ठाउँमा धेरै सम्प्रदायको रूपमा चाहिँ विभाजित भएको छ। त त्यस भएको हुनाले सबैलाई गाइडेन्सको रूपमा म यहाँ समक्ष म थोरै थोरै ध्यान साधना पनि गर्ने, थोरै थोरै अध्ययन गर्ने भएको हुनाले यो तारतम्य वाणीको महामन्त्रमा सायद सम्पूर्ण धर्मग्रन्थमा भएका सार तत्त्व त्यसैमा छ। त्यसलाई चाहिँ खालि मन्त्र जपेर मात्र भएन, व्यवहारमा आफ्नो जिन्दगीमा त्यो मोक्षको मार्गमा मोक्ष प्राप्त गर्ने उद्देश्यले मलाई ध्यान साधना गर्नुहुने छ भन्ने मलाई लाग्छ। साधनाको यात्रामा तिनवटा कुरा प्रमुख हुँदो रहेछ, शील, समाधि र प्रज्ञाको कुरा। शील नै छैन भनेदेखि तपाईँले आफ्नो व्यवहार, आचरण र व्यवहार नै छैन भनेदेखि तपाईँको ध्यान लाग्दैन। ध्यान समाधि नै छैन भनेदेखि तपाईँले प्रज्ञा फलित हुँदैन। त्यस भएको हुनाले शील, समाधि र प्रज्ञालाई आफ्नो जीवनको एउटा मार्गको रूपमा चाहिँ जीवन पथमा त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्यो भनेदेखि यसलाई खालि शास्त्रको रूपमा हामीले पूजाको रूपमा मात्र होइन, यसलाई विज्ञानको रूपमा यसलाई बुझ्न पनि सकिन्छ। त्यस भएको हुनाले म कम्युनिस्ट पार्टीको मान्छे भएको हुनाले म सुरुमा खासै यो धर्मप्रति आस्था भएको त्यस्तो मलाई आस्था भएर लागेको होइन। मैले साधना गर्दाखेरि मलाई चाहिँ एउटा जुन अनुभूति प्राप्त गरेँ त्यो विज्ञान भन्दा पनि पर त्यो मलाई विज्ञान पनि यसैमा आउने, जसो साइन्सको विज्ञान सम्मत कुराहरू नै रहेको छ। त अल्बर्ट आइन्स्टाइनदेखि लिएर ठुल्ठुला वैज्ञानिकहरूले यो सनातन धर्मको कुराहरूलाई लिएर, बुद्ध धर्मको कुरालाई लिएर त्यो सिद्धान्तहरूलाई अहिले साइन्टिस्टहरूले पनि रिसर्च गरिराखेको स्थानले, जस्तो बुद्धकै प्रतीत्य समुत्पादको सिद्धान्तलाई क्वान्टम थ्योरीसँग कम्पेरिजन गरेर 2600 वर्ष अगाडि बुद्धले भनेको कुरा अहिलेको मलाई त्यो क्वान्टम थ्योरीसँग मिल्छ भन्ने कुराहरू पनि मैले रिसर्चको हिसाबमा, अध्ययनको हिसाब किताबमा यस्ता कुराहरू पाइरहेको छु। त्यस भएको हुनाले म यहाँ समक्ष निवेदन के गर्न चाहन्छु भन्दाखेरि यो नेपाल तपोभूमि, यो तपोभूमिमा धेरै मतलब त्यस्ता बुद्ध, भगवान बुद्ध जन्मे, अष्टावक्र जन्मे, गोरखनाथ जन्मे, पतञ्जलि जन्मे, यसरी कृष्णमणि महाराज जस्ता धेरै विद्वत व्यक्तिहरू यहाँ मलाई जन्मिएको छ। त्यस प्रकारले यो धरतीबाट आज विश्वयुद्ध हुने स्थिति भइराखेको छ कि विश्वमा युरोप, अमेरिका धेरै विकसित छ, तर के भन्दाखेरि उनीहरूले ज्ञान यो धरतीबाट लिनुपर्छ र यो मलाई चाहिँ कि त यो विश्वयुद्ध हुन्छ कि त शान्तिको युग हुन्छ भनेदेखि मान्छेको मनस्थितिदेखि लिएर सबै दिग्भ्रमित भएकाहरूलाई शान्तिको सन्देश दिने यो तपोभूमि भएको हुनाले यो धरतीमा हामी जन्मिएका छौँ। हामी साह्रै नै मलाई चाहिँ एउटा पवित्र आत्माहरू, हामी मलाई यो धरतीमा जन्मिएका मानिसहरू, पुण्य मलाई चाहिँ प्राप्त भएका मान्छेहरू नै यो धरतीमा चाहिँ जन्मिएको जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले हामीले यहाँबाट प्राप्त शिक्षाहरूलाई चाहिँ तपाईँको विश्वको सामु फैलाउनुको निम्ति मलाई चाहिँ मद्दत पुग्नेछ भन्ने विश्वास लाग्छ। त्यस्तै गरेर यो राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा यो नौतन धाम मलाई चाहिँ तपाईँको स्थापित भएको छ। यसलाई सम्पूर्ण राज्यको सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकारको पनि दायित्व छ यसलाई अगाडि बढाउनुको निम्ति। यहाँ मलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा सङ्घको मलाई चाहिँ मन्त्रीजीले, यहाँको मेयर साहेबले उहाँले आफ्नो प्रतिबद्धता जाहेर गरिसकेको छ। त्यस भएको हुनाले हामीले यसलाई विज्ञान सम्मत ढङ्गले रिसर्च मेथोलोजीको हिसाब किताबले पनि अगाडि बढाउनु भएको छ। म आज सम्मानित हुने व्यक्तित्वहरू सबैलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। उहाँहरूको जीवन उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आगामी दिनमा आज मलाई पुस्तक विमोचन भएको छ, त्यो मलाई चाहिँ अहोरात्र खटेर मलाई आफूले मलाई लेख्नुभएका लेखकहरूलाई पनि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यहाँहरू सबैको मोक्षको कामना गर्दै, जस्तो यहाँ धेरै सौभाग्यशाली व्यक्तित्वहरू मलाई चाहिँ यो पुण्य आत्माहरू नै यहाँ उपस्थित भएको जस्तो लाग्छ। त्यस भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि खालि शास्त्र पढेर होइन, त्यसलाई व्यवहारमा आफ्नो जिन्दगीमा आफूले अनुभूति गर्ने गरेर मोक्षको मार्गमा लाग्न तपाईँहरूलाई प्रेरित होस् भन्ने शुभभावना साथ मेरो भनाइ टुङ्ग्याउँछु। प्रणाम।
धेरै धेरै धन्यवाद सभामुखज्यू। अत्यन्तै धार्मिक व्यक्तित्व, हाम्रो निमन्त्रणालाई जहिले पनि सहज रूपमा स्वीकारेर उहाँ पाल्नुहुन्छ। पुनः एकचोटि धन्यवाद। र महाराजश्रीबाट उहाँलाई दोस्सेला र प्रेम उपहार प्रदान गर्नको लागि म बिन्ती टक्राउँदछु आदरणीय सभामुखज्यूलाई। र सदैव साथ दिइरहनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। महाराजश्रीबाट आशीर्वाद प्रदान भएको छ। र हाम्रो बिचमा नेपाली काङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति उपेन्द्र कार्कीज्यूको उपस्थिति छ, उहाँलाई स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसका कबिर शर्मा क्षेत्रीय सभापतिज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नगर सभापति हुनुहुन्छ उद्धव दाहालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पूर्व क्षेत्रीय सचिव हुनुहुन्छ सीताराम आचार्यज्यू, उहाँलाई पनि म स्वागत गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस वडा नम्बर 8 का सभापति हरिभक्त पुडासैनीज्यू, उहाँलाई पनि स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब म आफ्नो शुभभाव राख्नुभन्दा अगाडि एउटा सेवाको रकम उपलब्ध छ, जो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान महासचिव नन्दकिशोर शर्मा, जसले चाहिँ 10 लाखको सेवा आज नन्दकिशोर शर्मा र निता शर्मा, अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट नन्दकिशोर शर्मा, उहाँले आफ्नो पूज्य पिताजी घनश्याम शर्माको नाममा समाज सेवा कोष उहाँले निरन्तर प्रत्येक वर्ष सेवा दिइरहनुहुन्थ्यो। उहाँले सोच्नुभयो कि यो 10 लाख रुपियाँ श्रीकृष्ण प्रणामी समाजद्वारा स्थापित केन्द्रीय कोषको अवधारणामा, त्यो केन्द्रीय कोषको एउटा कोषमा जम्मा गरेर त्यसबाट प्राप्त रकमको ब्याज निरन्तर समाजसेवामा युवा परिषदलाई हस्तान्तरण गर्ने गरी घनश्याम शर्मा समाजसेवा कोष 10 लाख रुपियाँको यहाँ चेक उपलब्ध छ। म नन्दकिशोर शर्माज्यू र निता शर्माज्यू उहाँलाई यो आएर महाराजश्रीको हातमा हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र नन्दकिशोरजी आउँदै हुनुहुन्छ, म यसपछि म गरौँला। र हाम्रो बिचमा हामीलाई आफ्नो अमूल्य सुझाव, अमूल्य सहयोग दिएर हाम्रो समाजलाई प्रोत्साहित गर्नुहुने आदरणीय विशेष अतिथि मणिराम गेलालज्यू, जो प्रधानमन्त्री तथा मन्त्रीपद सचिवालयमा सचिव हुनुहुन्छ, कृपया उहाँलाई आफ्नो शुभभाव राख्नको लागि हार्दिक अनुरोध गर्दछु। सचिवज्यू।
श्री तारतम महामन्त्र अवतरणको चतुर्थ शताब्दी महोत्सवमा अध्यक्षता गरिरहनुभएका सभापतिज्यू एवं केन्द्रीय धाम श्री नवतम धामका गादीपति श्री 108 अमृतराजजी महाराजज्यू, श्रीकृष्ण प्रणामी धर्माचार्य आचार्य श्री कृष्णमणिजी महाराजज्यू, अन्य मञ्चासीन प्रणामी धर्मका गुरुहरू, उपस्थित मञ्चमा आसीन उपस्थित विशिष्ट महानुभावहरू तथा यस कार्यक्रममा उपस्थित अन्य सम्पूर्ण सुन्दर साथहरू, धेरै खुसी लाग्यो आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा स्वामीजीहरूको अगाडि उभिएर आफ्नो दुई शब्द व्यक्त गर्ने अवसर दिनुभएकोमा आयोजक श्रीकृष्ण प्रणामी सेवा समिति नेपाललाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज विश्व विकास र प्रविधिमा धेरै अगाडि बढिसक्यो। धेरै सुख सुविधाहरू भौतिक रूपमा हामी सामु उपस्थित छन्। हामी त्यसको उपयोग गरिरहेका छौँ। अघि धर्माचार्यज्यूले व्यक्त गर्नुभए जस्तै, तर पनि हामीसँग आत्मिक रूपमा शान्ति छैन, चैन छैन। दुराचार, व्यभिचार, अपराधहरूको प्रश्रय छ, प्रचुरता छ। त्यसैले यी सबैबाट समाजलाई मुक्त राख्नको लागि कृष्ण प्रणामी सेवा समिति नेपालले दुर्व्यसनी त्यागौँ, सेवाभावमा जुटौँ भन्ने महत्त्वपूर्ण उद्देश्यका साथ उच्च विचार, सदाचार र सेवाभावले समाजलाई परिवर्तन गर्ने उच्च अठोटका साथ जो अभियान सुरु गर्यो 2023 सालदेखि, आज 2023देखि 50 वर्षभन्दा बढी समय भइसक्यो। यहाँहरूले गरेको यो सत्प्रयास यो एकदमै प्रशंसनीय छ। वास्तवमा देशको विकास भनेको भौतिक विकास मात्रै होइन, चरित्रवान नागरिकको निर्माण गर्नु र सेवाभावमा नागरिकहरूलाई जागरुक गराउनु त्यो विकाससँग सम्बन्धित कुरा हो। र यसको लागि यहाँहरूको प्रयासमा मैले आफ्नो तर्फबाट अघि हुन त पर्यटन मन्त्रीज्यूले, मेयर साहबले, हाम्रो सभामुखज्यूले धेरै कुराहरू व्यक्त गरिसक्नुभयो। सरकारको तर्फबाट यहाँहरूको अभियानमा साथ सहयोग हुने नै छ भनेर। त्यही क्रममा नेपाल सरकारको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको सचिवको हैसियतले म यहाँहरूको साथ, यहाँहरूको जो प्रयास छ त्यसलाई आफ्नो तर्फबाट, सरकारको तर्फबाट यथोचित साथ सहयोग दिने म प्रतिबद्धता पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अन्य त्यस्तो विशेष उल्लेखनीय केही छैन। यहाँहरूको अमूल्य यो न्यानो आतिथ्य एवं यो सम्मानको लागि आभारी छु। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। हस्, प्रणाम।
धन्यवाद सचिवज्यू। अत्यन्तै सरल व्यक्तित्व र सहज रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर जतिखेर पनि हामीलाई सुझाव र सल्लाहका लागि उपस्थित हुनुहुन्छ, पुनः एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै हाम्रो बिचमा अहिले भर्खरै हजुरहरूको सामने देखिएको छ यो सौन्दर्यीकरण पित्तलको सेवा। लगभग 2.75 करोडको बजेट छ यो। अहिलेसम्म करिबन करिबन 30% 35% काम सकिएको छ, बाँकी काम हुन बाँकी नै छ। अहिले भर्खरै यो हौसला प्रदान गर्नको लागि अत्यन्त सेवाभावी पूर्ण प्रसाद खरेल तथा परिवारज्यूबाट पित्तल सेवाको लागि भनेर 25,000को यहाँ सेवा प्राप्त भएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु पूर्ण प्रसाद खरेलजी लगायत परिवारहरूलाई। र यो पित्तल सेवा हाम्रो प्रणामी समाजद्वारा स्थापित यस मन्दिरलाई स्वर्ण मन्दिरको रूपमा तयार गर्ने उद्देश्यले सुरु भएको कार्यक्रम छ। हामी यो निरन्तर यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। हजुरहरू सबैले यसमा सहभागी भएर यसलाई चाहिँ छिट्टै नै पूर्णता गराउनुहुनेछ भन्ने विश्वास पनि हामीले लिइराखेका छौँ। पुनः पूर्ण प्रसाद खरेल तथा परिवारलाई धेरै धेरै धन्यवाद, प्रणाम। र अब हाम्रो बिचमा पूर्व क्षेत्रीय सभापति उपेन्द्र कार्कीज्यू नेपाली काङ्ग्रेसका उपस्थित हुनुहुन्छ। युवा, अत्यन्तै हौसलापूर्ण, जोस र जाँगर लिनुभएका सेवाभावी, उहाँलाई आफ्नो छोटो शुभकामना राख्न लागि अनुरोध गर्दछु। पूर्ण उपेन्द्र कार्कीज्यू।
प्रणाम। आज अत्यन्त भाग्यमानी ठानेको छु। एकदम पवित्र आत्माहरू, विशेष त जगद्गुरुको सामुन्ने यहाँ बसेर, तपाईँहरूको यो प्रणामी समाजमा बसेर तपाईँहरूको यति ठुलो एउटा महोत्सवमा सहभागी हुने र केही कुरा राख्ने जुन अवसर पाएँ, सबैभन्दा पहिला म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस महोत्सवमा यहाँ मञ्चमा आसीन रहनुभएका सम्पूर्ण पवित्र आत्मा गुरुमण्डलज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण प्रणामी समाजका सदस्यज्यूहरू, सबैलाई म सर्वप्रथम त नेपाली कङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट हार्दिक प्रणाम एवं जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मूलत अघि यहाँ धेरै कुराहरू आइसकेको छ। समाजलाई हामीले जहिले पनि एउटा नैतिकवान बाटोमा लिएर जाने प्रयत्न गर्नु आवश्यक छ। धर्मको रक्षा यदि हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो रक्षा हुन सक्दछ भन्ने एउटा परम भनाइ छ, धर्मो रक्षति रक्षितः। हामी सबैको एउटा मूल लक्ष्य भनेको यो समाजलाई सुन्दर, सबैको भलो गर्ने खालको, व्यभिचार रहित एउटा नैतिकवान समाज निर्माण हामी सबैको एउटा साझा परिकल्पना हो। त्यसका लागि हामी जति बढी आध्यात्मिक चिन्तनमा लिप्त हुन सक्छौँ, जति बढी धार्मिक महत्त्वलाई आत्मसात गर्न सक्छौँ, जति धेरै हामी आफ्ना कर्महरूलाई धर्मका आधारमा निर्देशित गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, तब मात्र ती सबै कुराहरू सम्भव छ जस्तो मलाई लाग्छ। मैले धेरै कुराहरू यो विषयमा बोल्नु छैन। जगद्गुरुहरूबाट र अन्य गुरुजनहरूबाट नै हामीले यी कुराहरूमा थप प्रेरणा लिने हो। तर यो अवसरमा म यति भन्न चाहन्छु, यो हाम्रो समाजमा, यो आज हाम्रो क्षेत्र नगरपालिकामा यो प्रणामी समाजको जति धेरै एउटा चाहिँ नि उदय हुँदै गयो, उहाँहरूको एउटा सद्विचारबाट भगवान् श्रीकृष्ण जो हामी संसारको एउटा रचयिताको रूपमा र एउटा संरक्षकको रूपमा जसलाई हामी मान्छौँ र पवित्र आत्माको रूपमा जसलाई मान्छौँ, हामी सबै हिन्दूहरूको एउटा आस्थाको केन्द्र हुनुहुन्छ। उहाँको आराधना, उहाँप्रतिको भक्तिभावले हामी सबैको आत्मालाई शुद्धिकरण गर्न र हामीलाई त्यही धर्मबाट धर्मप्रति एउटा आस्थावान बनाएर हाम्रा चरित्रहरूलाई त्यही धार्मिक प्रवृत्तिको र एउटा आध्यात्मिक चिन्तन सहितको एउटा व्यक्तित्व बनाउन यसले चाहिँ नि हामीलाई अगाडि बढ्न प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। जब जब यो मन्दिरको सामुन्ने आइन्छ, जब जब यही प्रणामी समाजका व्यक्तिहरूको सामुन्ने आइन्छ, उहाँका व्यवहारहरू, उहाँले गर्ने खानपिन, उहाँहरूले दर्शाउने व्यवहारहरू, उहाँहरूको भावनाहरूमा जुन पवित्रता भेटिन्छ, त्यसको ओजले हामीलाई सधैँभरि एउटा शीतलता प्रदान गरेको मैले महसुस गर्छु र यो मन्दिरमा आउँदा मैले जहिले पनि त्यही शीतलता एउटा महसुस गर्ने गरेको छु। यो उच्च नैतिक चरित्रबाट निर्देशित तपाईँहरूका जुन व्यवहारहरू छन्, यसले समाजका अन्य वर्गहरूलाई पनि निरन्तर त्यही बाटोमा हिँड्न प्रेरणा दिइरहेको मैले महसुस गरेको छु। जथाभावी नखाने, अघि यहाँ कुरा आयो, हाम्रा चाहिँ विभिन्न खालका कुलतहरूलाई छुटाउने, असल खानपिन गर्ने, असल व्यवहार गर्ने, असल चिन्तन गर्ने कुराहरू यो हाम्रो चाहिँ एउटा जीवन पद्धतिलाई अगाडि बढाउन ती अपरिहार्य छन्। भगवान् श्रीकृष्णले, मलाई लाग्छ, मैले उहाँबाट त्यो जति पनि हाम्रा शास्त्रहरूको अध्ययनबाट निकालेको एउटा चिज, परमात्मा एक हुनुहुन्छ, चाहे त्यो जुनसुकै नाउँबाट त्यो एउटा चाहिँ हामीले गरौँ, त्यो परम आत्मा एउटा मात्रै छ र त्यसको चिन्तन मनन र त्यहाँबाट दिएका उपदेश शिक्षाहरूलाई यदि हामीले ग्रहण गर्न सक्यौँ भने हाम्रो जीवन सधैँ सार्थक हुन्छ। र यो जीवन मात्रै होइन, हामी एउटा पुनर्जन्ममा विश्वास गर्ने हिन्दू समाजको जुन हामी समाज छौँ, त्यसले चाहिँ मैले बुद्धको सबैको यसो जीवन कहानीलाई यसो पछाडि फर्केर हेर्दा अध्ययनबाट के थाहा पाएँ भने एउटा जन्ममा हामीले आफ्नो पवित्रतालाई धारण गर्दैमा मात्र होइन कि पटक पटकको जीवनमा हामीले जति आफूलाई पवित्रता बनाउँदै जान्छौँ, त्यो 24 क्यारेटको सुन बने जस्तै त्यसको पवित्रता अझ खारिँदै खारिँदै जानको लागि चाहिँ जन्म जन्मान्तरको हाम्रो चाहिँ नि धर्मप्रतिको लगाव र शुद्ध आचरण र व्यवहार चाहिँ आवश्यक रहेछ भन्ने मैले बुझेँ। त्यो क्रममा म आफू र हामी सबै पनि त्यो बाटोमा निरन्तर हिँड्यौँ भने अवश्य हामीले जुन एउटा चाहिँ परमात्माको शरणमा जाने जुन एउटा परिकल्पना, जुन लक्ष्य हामीले राखेका छौँ, त्यो कुराहरू पुरा हुन सक्छ भन्दै विशेषतः आज यो एउटा राजनीतिक कर्मी र समाजको चाहिँ विकासको लागि सधैँ चिन्तन मनन गरेर हेर्ने एउटा व्यक्तिको हिसाबले मैले यति भन्न चाहन्छु, आज यो धाम हामी सबैका लागि नवतन धाम हामी सबैका लागि एउटा चाहिँ नि अत्यन्त एउटा धार्मिक महत्त्वको यो क्षेत्रकै एउटा ठुलो धार्मिक स्थल बनेको छ। यो एउटा पर्यटकीय स्थल समेत बनिसकेको छ। यहाँ वर्षेनी देश विदेशबाट जो चाहिँ नि विभिन्न आध्यात्मिक एउटा व्यक्तित्वहरू, धार्मिक गुरुहरू यहाँ आएर प्रवचन दिने र हामीलाई यो ठाउँलाई पवित्र बनाउने कुरामा उहाँहरूको योगदान रहेको छ। यसले यो नगरपालिका र यो काठमाडौँवासी र हाम्रो सिङ्गो यो पशुपति क्षेत्रको नजिक रहेको धामले एउटा यो क्षेत्रलाई अत्यन्त पवित्र बनाएर रहेको छ र यसको विकास र विस्तारका लागि हामी सबैको सामाजिक उत्तरदायित्व छ, जसका लागि म र मेरो सिङ्गो पार्टी भोलिका दिनमा हामी जुनसुकै स्थानमा रहे पनि यसको निरन्तर विकासका लागि हामी लागिरहनेछौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई व्यक्त गर्दै अन्तमा यति भन्न चाहन्छु, हामी महाराज गुरु र हाम्रो विष्णु दाई लगायत जो अध्यक्ष हुनुहुन्छ यो समाजको, हामी प्रधानमन्त्रीलाई सकभर यो कार्यक्रममा ल्याउन सकिन्छ भनेर प्रयास पनि गरेका थियौँ, तर उहाँको केही कार्यव्यस्तता र अहिलेको यो राजनीतिक परिवेशमा फेरि उहाँ सहभागी हुँदा त्यसले एउटा गलत मेसेज पनि जाला कि भनेर अलिकति यो कार्यक्रम यसपटक उहाँ सहभागी हुनु भएन। तर त्यही कार्यक्रम मार्फत पनि हामी सहभागी उहाँलाई भेट्न जाँदा र पछिल्लो चरणमा मलाई भनेर त्यो म सहभागी हुन नसके पनि सम्पूर्ण त्यहाँका प्रणामी समुदायलाई मेरो प्रधानमन्त्रीको तर्फबाट हार्दिक शुभकामना र भोलिका दिनमा यो समाजले चाहेको यो चाहिँ जुन चाहिँ यो धार्मिक नवतन धाम छ यसको उत्थान र विकासको लागि आफ्नो निरन्तर सहयोग गर्ने एउटा वचनबद्धता हामीलाई चाहिँ उहाँले प्रकट गरेर त्यो सन्देश यहाँ पठाउनु भएको छ। त्यो म तपाईँहरू माझ राख्दै यो अवसर जुन मैले तपाईँहरू माझमा यहाँ केही कुराहरू राख्ने अवसर दिनुभयो र यति पवित्र आत्माहरूको बिचमा राखेर बसेर अलिकति भए पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि आफूलाई भाग्यमानी ठान्दै सबैप्रति अनुग्रहित हुँदै महाराजहरूको चरणमा आफ्नो पाउ राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, प्रणाम।
धन्यवाद उपेन्द्र कार्कीज्यू, जो युवा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मातहतबाट सेवा गर्दै हुनुहुन्छ देशमा, राष्ट्रमा। र पूज्य महाराजश्रीको आगमन हुन्छ। छोटो ब्रेकको लागि महाराजश्री जानुभएको छ। हजुरहरू धैर्य नगरौँ, कार्यक्रम निरन्तर चलि नै रहन्छ। महाराजश्री 5 मिनटमा आउनुहुन्छ है। सबैजना यथास्थानमा बसौँ। र म पुनः हाम्रा उपेन्द्र कार्कीज्यूलाई धन्यवाद भन्न चाहन्छु। प्रणामी समाज पनि राष्ट्र सेवाको लागि एउटा मन्दिरको माध्यमबाट होस्, सेवाको माध्यमबाट होस्, अगाडि बढिरहेको छ। यस्ता सहयोगी हातहरूसँग सधैँ सहकार्य गरेर जान तत्पर छ। र मेरो बिचमा भर्खरै एउटा रसिद आएको छ, चेतनाथ सञ्जेलज्यू, जसले पित्तल सेवाको लागि 52,500 रुपियाँ रसिद प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। चेतनाथ सञ्जेल बुवा अत्यन्तै सेवाभावी, उहाँले पित्तल सेवाको लागि 52,500 रुपियाँ प्रदान गर्नुभएको छ। अब म आफ्नो शुभकामना मन्तव्यको लागि श्री कृष्ण प्रणामी सेवा समिति नेपालका पूर्व अध्यक्ष, वर्तमान सल्लाहकार समितिका संयोजक श्री हरिकेशव फुयालजीलाई आफ्नो छोटो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम।
यस कार्यक्रमका संयोजक अमृतराजजी महाराज, जगतगुरु श्री कृष्णमणि महाराजजी, यहाँ मञ्चमा आसीन विभिन्न विद्वान गुरुजनहरू, साधु सन्त, यहाँ उपस्थित विभिन्न राजनैतिक नेतृत्वका साथीहरू, श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी, त्यसैगरी बाइजुराज समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूप्रति म प्रणाम टक्राउँछु। यो बिचमा धेरै हल्ला खल्ला भएको छ, धेरैजना उठेर पनि जानुभयो। यो कार्यक्रम चलि नै रहन्छ। भोकले अलिकति सतायो जस्तो सबैलाई। यो मैले बोल्ने बेलामा यस्तै पऱ्यो है। अलि धेरै मान्छे भयो भने बोल्नलाई अलिक जाँगर लाग्छ, थोरै भएपछि अलिकति जाँगर हट्छ कि। त्यसकारण जति हुनुहुन्छ हल्ला नगरिदिनुहोस्। म धेरै पनि बोल्दिनँ, यहाँ धेरैजना हुनुहुन्छ बोल्ने। हामी अनेक चहल पहल भौतिक जीवनमा सारा जीवन बिताउँछौँ, खाने, उठ्ने, बस्ने, सुत्ने, यो जीवन चलाउने सम्पूर्णमा आध्यात्मिकमा कति प्रतिशत हामीले समय दिन्छौँ? आध्यात्मिक कुरामा हामीले परमात्मालाई प्राप्त गर्ने कुरामा कति समय खर्च गर्छौँ? त्यो समय हामी यहाँ अहिले धेरै दिनका बिचमा, विभिन्न अवरोधका बिचमा अहिले एउटा अवसर प्राप्त भएको छ। यही बेला पनि तपाईँहरूले यो अमूल्य समयलाई अलिकति बिगार्नुभयो भने त्यो पनि नोक्सान पर्नुहुन्छ। हाम्रो यो नौतन धाममा लगभग 3-4 वर्षदेखि यो कोरोनाको कारणले, विभिन्न कारणले, भूकम्पका कारणले, राजनीतिक कारणले अलि मन्दी, कार्यक्रममा शून्यता आएको थियो। यो शून्यतालाई हामीले निरन्तरता धार्मिक कार्यक्रम गर्नुपर्नेमा धेरै दिनको पछि यो एउटा सानो नौतन धामको कार्यक्रम भएको छ। यस कार्यक्रममा विभिन्न नेताहरू उपस्थित हुनुभयो र उहाँहरूले जुन आश्वासन दिनुभयो, त्यो आश्वासनका लागि हामी अत्यन्तै प्रयत्न गऱ्यौँ भने मात्रै त्यो सफल हुन्छ। किनभने यो म अध्यक्ष हुँदाखेरि यहाँ माधव कुमार नेपाल आउनुभएको थियो। उहाँलाई मैले भनेँ, यो एउटा सुरक्षाको व्यवस्था गरिदिनु पर्यो भनेर अनुरोध गरेँ। आउनुहोस् भन्नुभयो। अनि मैले एउटा चिठी लिएर गएँ। गएपछि म बिर्सिसकेका थिएँ, तपाईँ आउनुभएछ भनेर तुरुन्तै आदेश गरिदिनु भयो। त्यसपछि पुलिस कहाँ गयो, पुलिसले छैन, दरबन्दी पनि छैन, बजेट पनि छैन। फेरि भन्न लागे, तुरुन्त दिनु भन्नु, तुरुन्तै भयो। हाम्रो सक्रियतामा भर पर्छ। हामी सक्रिय भयौँ भनेदेखि तुरुन्त काम बन्छ, होइन भनेदेखि जसले जति बोले पनि त्यो नेताहरू आफ्नो आफ्नो हिसाबमा जानुहुन्छ, हाम्रो काम पनि बन्दैन। त्यसकारण चाहिँ वर्तमान समितिलाई म के अनुरोध गर्छु भने, हाम्रो यो अब जिम्मेवारी जसले बोकेको छ, त्यो जिम्मेवारीको हिसाबले, जिम्मेवारको हिसाबले अत्यन्तै सक्रिय भएर लाग्नुभयो भने यो नौतन धाम अवश्य नै बन्छ। र यसै गरी हाम्रा चारैतिर प्रणामी समाजका सबै मन्दिरहरू निर्माण भइराखेका छन्, गाउँदेखि जम्मै देशभरि नै। त्यसमा कति आर्थिक सहयोग गर्ने भन्ने हामी प्रणामीहरूलाई एउटा किसिमको अन्योल भइसकेका छौँ। अझ अरू कार्यक्रमहरू पनि आएका छन्। कुन चाहिँ क्षेत्रमा चाहिँ हामीले आर्थिक सहयोग गर्ने, कति आर्जन गर्ने, त्यो हामीलाई अलिकति तनाव जस्तो पनि भइसकेको छ। त्यसकारण चाहिँ हामीले कुनै हालतमा पनि यस्ता कार्यक्रममा सरकारी सहयोग बिना सफल हुन सक्दैन। सरकारी सहयोगमा प्रयत्न गर्दै हामीले सबै क्षेत्रबाट सबै साथीहरूले म पदमा छु अथवा म जिम्मेवारी हुँदाखेरि चाहिँ यो मेरो दायित्व हो, यो जिम्मेवारी छोडिसकेपछि दायित्व छैन भन्ने बिर्सियो भनेदेखि, म पदमा छैन भनेर बिर्सियो, गरेन भनेदेखि त्यो स्वार्थी हुन्छ। स्वार्थी कार्य अब जसले पद छ, पद छन्जेल गर्छ। हामीले त बाँचन्जेल निरन्तर यो धार्मिक कार्यमा लाग्नुपर्छ। सबै साथीहरूलाई म त्यो भन्छु। महाराजजीहरूलाई पनि सम्पूर्ण कुरामा उहाँहरूको पनि समर्थन र देशभरि सम्पूर्ण कुरामा हाम्रो एकता, हाम्रो सद्भाव रहिरह्यो भनेदेखि हामी अगाडि बढ्छौँ। र हाम्रो धार्मिक प्रवचन, धार्मिक व्यवहार, धार्मिक ज्ञान, हाम्रो धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थमध्ये हामी के धर्मलाई मान्यता दिएर पहिले किन भन्छौँ भनेदेखि धर्म नभइकन कुनै अर्थको पनि महत्त्व हुँदैन, भौतिक कुराको पनि महत्त्व हुँदैन। अहिले त यो भौतिक जमाना हो, भौतिक जमाना पनि सारा विश्व नै भौतिकतिर लम्किराखेको छ। यो कलियुगमा हामीले चाहिँ एउटा आध्यात्मिक चेतना भएन भनेदेखि त्यो पशु समान हुन्छ। अब पशु पनि खान बस्नको लागि चाहिँ आफ्नो जीवन निर्वाह गर्छ। हामीले चाहिँ पशु व्यवहारमा लाग्यौँ भनेदेखि हाम्रो जीवन व्यर्थ हुन्छ। हामी त कहाँबाट आएका भन्दाखेरि हामी परमधामबाट आएका।
यहाँ कतिवटा यात्रु छन् भनेदेखि कोही परमधामबाट आए, कोही स्वर्गको भोग गरेर आए, कोही पातालको भोग गरेर आए र यसरी चाहिँ विभिन्न थरी अब कोही नरकको यातना गरेर आए। सबैको जो यो कर्मभूमि चाहिँ यही मानव चोला हो। यो कर्मभूमि, यो मृत्युलोक भनेको कर्मभूमि, कमाइ गर्ने ठाउँ। त्यसकारण चाहिँ यो कर्मभूमिलाई हाम्रो यति यो बढीमा 100 वर्षको आयुलाई बिगार्यौँ, यसलाई चाहिँ हामीले खेर जान दियौँ भने यसलाई हामी फेरि पुनः 84 लाख योनिमा चाहिँ पुग्छौँ अथवा त्योभन्दा निचे नरकमा पुग्छौँ। त्यही नै कुराहरूलाई मनन गर्दै सबैले धर्ममा लाग्न र सेवाभावी हुन अनुरोध गर्दै आज यो कार्यक्रमलाई पूर्ण रूपमा सफल पारिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै महाराजजीहरूलाई पनि धन्यवाद दिन्छु र यो आयोजक समितिलाई पनि कार्यक्रमको सफलताको लागि कामना गर्छु। प्रणाम।